49 वर्षदेखि निरन्तर खीर बेचेका खीरबाजे डडेलधुराको साउखर्कको परिवर्तनको साँची मात्र बन्नु भएन। आफ्नो गाउँठाउँमा निरन्तर मेहनतले सफलता चुमेका प्रतिनिधि पात्र बन्नुभयो। घरभित्रको सामान्य दुधको परिकारलाई यसरी व्यापारीकरण गर्दा उहाँको ख्याति जिल्लाको सीमा नाग्दै पर परसम्म फैलियो। खीरबाजेकै परिश्रमले भीमदत्त राजमार्गमा खीर बेच्ने सानोतिनो केन्द्र नै बन्यो। मृत्युपछि पनि उहाँको खीर व्यापार निरन्तर छ। अहिले दोस्रो पुस्ताले साउखर्कको खीर व्यापारलाई निरन्तरता दिएका छन्। पहाडबाट तराई झर्दा होस् या तराईबाट पहाड उक्लिँदा भीमदत्त राजमार्ग हिँड्ने सवारी रोक्ने एक स्थान छ साउखर्क। चालकले नमानेका बेला करै गरेर भए पनि साउखर्कमा रोकेर खीरको स्वाद लिन कमै मात्र यात्रुले छुटाउँछन्।
यसो आउने जाने बेला बसिन्छ, दाइसँग गफसफ गरिन्छ, खाइन्छ खिर, लास्टै मिठो हुन्छ। अब यसो महिनामा गइहाल्छु एक दुईचोटि, आउने जाने बेला बसेर खाइन्छ, गफसफ गरिने हो दाजु।
हामीहरू प्रायः पहाड आउँदाखेरि खिर बाजेको यहाँ खिर नखाएर हामी कहिले पनि जाँदैनौँ। यहाँको पौष्टिक, यहाँको एकदम हाइजेनिक हिसाबको हुन्छ। यहाँ त्यस्तो मिसावटबाट खिर हुँदैन, एकदम खिर राम्रो हुन्छ। त्यही भएर हामी धनगढीबाट जहिले पनि आउँदाखेरि बाजेको मिठो चिया र खिर खाएर हामी जहिले पनि जान्छौँ।
गाईको दुध, चामल, मकै, सेब, गाजर आदि हालेर बनाइने खीर देवतालाई चढाएर खाने धार्मिक विश्वास पनि छ। धार्मिक तथा सांस्कृतिक कार्यमा पनि खीरलाई विशेष परिकारका रूपमा खुवाइने गरिन्छ।
खीर सबभन्दा पहिला त खीरमा शुद्ध दुध बिहान आफ्नो घरौलै हुन्छ, हाम्रो गाउँबठेले प्योर दुध आउँछ, त्यसलाई कमसेकम 1 घन्टा जति उमाल्ला हम त्यही दुधमा। अनि त्यही पछि हामी आफ्नै गाउँको खुमल चार भन्ने चामल, लोकल चामल युज गर्दा त्यसलाई आधी घन्टाभन्दा पनि बढी चान्चुन चान्चुन पौने घन्टासम्म त्यसलाई पकाएर त्यसमा हामी थोडा यो इन्डियाबाटै काजु भयो, चिरौँजी भयो, यसो मसलाहरू ड्राई फ्रुट मगाएर त्यसलाई अरू निको स्वादमा त्यसलाई निको बनाउनलाई हामी उठे मगाइराख्दा। अरू गुलियोको लागि चिनी 40 लिटर दुधमा चान्चुन चान्चुन 1 किलो चिनी हालेर। मेरो यो बुवाले सुरु गरेको काम भयो। अब चान्चुन चान्चुन 56 वर्ष भइगयो हजुर हामीलाई यो काम मात्रै लाएर उठे। अहिले अब बुवाले गरेको काम अब गरिरहेको अब ठिकै छ, नाम छ, यसैबाट थोडा आफ्नो घर खर्च पनि चलिरहेछ, यसैमा सन्तुष्ट छु।
पसलहरूमा मात्र होइन, साउन महिनामा सुदूरपश्चिमका अधिकांश घरमा खीरको स्वाद लिने गरिन्छ। गाउँमा धेरै पशुपालन हुने र बर्खामा सहजै दुध पाउन सकिने हुनाले साउनमा खीरको स्वाद लिने गरिन्छ। हाम्रो संस्कृति र कृषि परम्परासँग जोडिएको खीर मिठास र मिलनको बिम्ब बनेको छ।